ओहो बुढी, अनि कस्तो खबरै नगरी आएको भने के?
तपाईँलाई सरप्राइज दिन आएको नि, के गर्दै हुनुहुन्छ, तपाईँको चर्ती कला के छ भनेर हेर्न आएको नि।
अब मेरो के हो भनेर यहीँ बसेको छु, अब मोबाइल चलाएर बसिरहेको थिएँ। अनि के हो, खबर गर्नु पर्दैन? म आउँथेँ त एयरपोर्टसम्म फेरि।
किन खबर गर्नु, तपाईँलाई सरप्राइज दिन भनेर आएको नि।
अब गएको त्यतिका समय भएकै थिएन, किन आएको फेरि, न फोन न केही। अनि अरू ठिक छ नि सबै?
अँ ठिक छ सबै।
अनि किन आएको त, के बिदामा आएको कि के हो, फेरि जाने कि?
जाने केही दिन पछाडि तपाईँको चर्ती कला हेरेर बुझेर।
होइन मेरो के चर्ती कला छ भने यो घरमा बस्ने मान्छेको म जतिको सोझो कोही पनि छैन यहाँ।
सुतिरहनु भएको रहेछ।
सुतिरह्यो नि, अब कामसाम केही छैन, अब गरौँ भने अल्छी लाग्छ।
काम गर्न अल्छी लागिहाल्छ नि। म चाहिँ तपाईँको लागि भनेर यहाँ घर परिवारको लागि भनेर दुःख गर्नलाई मलेसियासम्म गएँ। हाम्रै लागि भनेर, तपाईँको लागि भनेर दुःख गर्नलाई म चाहिँ आइमाई मान्छे भएर पनि मलेसिया जस्तो ठाउँमा गएँ, दुःख गरेँ। तपाईँ चाहिँ यहाँ यस्तो मान्छे भएर सुतेर बस्ने, काम गर्नु पर्दैन के?
कस्तो कुरा गरे भने अब मैले काम गर्ने भने त नि, अब पहिला तिमीले पनि म जान्छु विदेश, तिमी जान पर्दैन भन्दाखेरि अब तिमी म आफै जान्छु, म गएर कमाउँछु भनेर भन्यौ। अब अहिले फेरि खबर गर्नु पर्दैन त, वहाँ आउँदा भन्नु पर्दैन?
तपाईँको केही चर्ती कलाहरू थाहा पाएर, वहीँ मैले खबर पाएर म तपाईँलाई सरप्राइज दिन्छु भनेर आएको नि।
राम राम, होइन मेरो के चाहिँ यति सोझो मान्छेको के चर्ती कला हो, के बोले? होइन
फेरि भन्नु त, यहाँ को आएको थियो अघि न? एकछिन अगाडि तपाईँसँग यहाँ को थियो?
कहाँ के कुरो गरे भने?
एकछिन अगाडि को आएको थियो भन्नु त?
ए त्यो को हुन, म सुतिरहेको थिएँ, यो मोबाइल एउटा थियो, ल मोबाइल थियो, दुइटा सिरानी थियो, यो ओढ्ने थियो, ल ल कहाँ छ खोइ, ल ल खल्तीमा राख्नु मिल्छ ल।
अझै ढाँट्दै हुनुहुन्छ तपाईँ? लाज लाग्दैन तपाईँलाई?
होइन के कुरा गरे यो मान्छे, के हो, किन पड्क्यो बेकार?
कि म बाहेक अरू कोहीसँग लसपस भयो तपाईँको म विदेश गएपछि?
राम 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 राम, थट तिमी बा है तेरि म जतिको सोझो मान्छेले अर्को ल्याएर यहाँ राख्न सक्छ, तिमी बाहेक मैले अँ म त एक नारी ब्रह्मचारी होला।
हो हो, थाहा पाएँ मैले।
ल होइन के थाहा पायो भने किन?
तपाईँको मुखबाट भन्ने कि म आफै भनौँ?
होइन भन्ने चाहिँ के भने यहाँ भएकै छैन, म यहाँ बसिरहेको छु, सुतिरहेको छु, मोबाइल हेरिरहेको छु, तिमी ट्याक्क आइपुग्यौ, कति खुसी झन् बुढी आयो, ओहो अब चाहिँ आज चाहिँ रमाइलो गर्न पाइने भयो, अब भन ठानिरहेको छु, मान्छे त त्यत्तिकै पड्किरहेको छ है। विदेशबाट आउने बित्तिकै यस्तो हुन्छ भने मान्छे अचम्म।
हो, तपाईँ कति ढाँट्न सक्नुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
होइन थाहा चाहिँ के पायो भने मैले के चाहिँ गरेँ भने के, खोइ यहाँ कहीँ केही छ त भने, ल कि भित्रतिर छ देख्यौ त, को छ त खोइ, ल ल हेर ल, म एक्लै छु त बिहानदेखि।
एकछिन अगाडि बाहिर भेटेको चाहिँ को नि मैले?
अब बाहिर बाटोमा त तिमीले को को भेट्छौ भेट्छौ नि अनि।
ढोकाबाट बाहिर गएको थियो भर्खरै।
ए बाबा हाम्रो घरको बाटोबाट कति मान्छे हिँड्छन् हिँड्छन्, अब मैले घरबाट घरकै बाटो नहिँड भन्नु मिल्दैन, भोलि समाजले मार्छ नि यहाँ। त्यत्तिकै यो केटी मान्छेको जातै यस्तै के, शङ्का मात्रै गर्ने के।
शङ्का गरेको होइन मैले, देखेर तपाईँलाई प्रुफ नै देखाउन सक्छु म।
के अहिले बसन बसे त्यति चड्किने होइन कि, चड्किने कुरै होइन कि, कोही पनि होइन भनिसके त यहाँ कोही
एक्लो मान्छे बसेको ठाउँमा, एक्लो केटा मान्छे बसेको ठाउँमा एउटा नारी बाहिर निक्लिन्छ भनेदेखि त्यो के हो त? त्यो के हो त्यो?
बाटोमा त जो पनि हिँड्छ त, अनि कस्तो एक्लो न दुक्लो भने र।
त्यसलाई मैले के सम्झौँ भन्नु न?
अब केही पनि सम्झिँदैन, आयो होला, अब बाटो हिँड्यो होला गयो होला भन्ने शङ्का।
बाटो होइन, घरको दैलामा भेटेको छु मैले।
ए त्यो दैलामा यसो आयो होला, ढोका लगाएको थियो होला गयो, अब के ठुलो कुरै भएन नि त। ल ल यो रिसाउनु हुँदैन होइन। ए त्यो तिमीले हेर म माथि शङ्का त गर्दैन, म जतिको सोझो मान्छे त भन्ने हो भने यो संसारमै छैन ल। यस्तो सोझो मान्छेलाई बाहिर को हिँडेको रे, बाटोमा को रे होइन, त्यो ढोकाको अगाडि को आयो रे, केटी कहाँ कहाँ के के, म माथि त्यस्तो शङ्का गर्ने हो त?
मैले शङ्का कसरी नगरौँ त? म आउँदा आउँदै मेरो ढोकाबाट दैलाबाट निक्लेर गएको मैले भेटिरहेको छु भने मैले कसरी शङ्का नगरौँ? तपाईँ यहाँ एक्लो हुनुहुन्छ, सुतिरहेको हुनुहुन्छ।
ल अब म एक्लो अनि को चाहिँ ल्याएर राख्नु त म यहाँ हुन्न ल।
ल्याएर राख्नु भएको थियो कि थिएन ल भन्नुहोस् पहिला।
है त्यो को पनि थिएन कि, है बस्छ न
लाज शरम लाग्दैन तपाईँलाई अलिकति? मैले यत्रो वर्षसम्म गरेको माया यही हो,
अब के को के हो होइन, के देख्यो भने के देख्यो, म त केही बुझ्दैन।
यही दिन देख्नलाई हो?
है तेरि भन बसन बस बस, है को त्यो भने को हो?
म भन्दा तपाईँलाई त्यो राम्री लाग्थ्यो भनेदेखि त्यहीसँग गर्नुहोस्।
यहाँ सुन, केही पनि बसन बस बस, उभिने होइन कि, बुढाबुढी भइसकेपछि बस्ने हो क्या। यहाँ सुन, केही पनि होइन, त्यो कोही पनि होइन, मलाई अरू कुरो केही थाहा छैन। अब दायाँ बायाँ कुरो गर्ने होइन, अब मिलेर बस्नुपर्छ। तिमी पनि आइहाल, अब विदेशी त जानु पर्दैन के, तर बुढी नभएको घर चाहिँ अलिकति खल्लो हुँदो रहेछ है, मैले अहिले चाहिँ महसुस गरेँ कि।
हो, त्यही भएर त्यसलाई ल्याउन आँट्नु भएको होला कि मनपर्छ भने लिएर आउनुहोस्।
को त्यो भने होइन के होइन।
कस्तो जान्ने हेर यो केटा मान्छेहरू, हो।
घरमा स्वास्नी नभएपछि बाहिरी महिलालाई ल्याएर सुताउने हो?
ल जे पनि नबोला फेरि, मैले भन्दा छु फेरि।
यो ओछ्यानमा भेटेपछि के हुन्छ? मैले
तेरि होइन के होइन, कहीँ केही गरेकै छैन कि मैले।
तपाईँ ओछ्यानमा नभए मलाई विश्वास लाग्दैन थियो। तपाईँ ओछ्यानमै हुनुहुन्छ र यहाँबाट महिला निक्लेर जाँदैछ।
अब अरू कुराको के भन्नु, म सत्य कुरा भन्छु ल, बस ल सत्य कुरा भन्छु होइन। अब अरू कुरा गर्नु हुँदैन। अब त्यो मेरो साथी हो, यहाँनिर त्यहाँ एकजना मान्छे माथि बिरामी भएछ अरे के, कुरो बुझ न, कुरो बुझ्नु परेन, मान्छे बिरामी भएछ अरे। अन्त त्यो मान्छेलाई चाहिँ यसो अब कहाँ हस्पिटल लानु पऱ्यो होला भनेर बोल्न आएको रहेछ। त्यत्तिकै शङ्का गर्नुहुन्छ त भने।
ए बोलाउन आएको भए तपाईँ पनि त सँगसँगै जानुहुन्थ्यो होला नि।
है त्यो म अब यी कपडा लाएर अब अलिकति फ्रेस हुँदै थिएँ नि त, उसलाई तिमी जाँदै गर होइन, त्यहाँ के के होला फेरि दुईजना जाँदा सँगै शङ्का गर्ला, त्यही त हो नि। तिमी त अब शङ्का गर्छौ, अरू गाउँले सिक्दैन, अप्ठ्यारो छैन।
ए एक्लो बसिरहेको ठाउँमा एउटा महिला आएर बाहिर निक्लिन्छ भने मैले शङ्का नगर्नु। अझ तपाईँलाई मान्छे बिरामी भयो भनेर लिन आएको उसले,
ऊ मान्छे हो भने सत्य हो के।
भन्न आएको हो।
ऊ अहिलेसम्म मैले त्यसलाई यहाँ यो घरमा छिरेको थिएन ल, आज मात्रै होला।
हो, मैले त आज देखेँ। मैले धेरै पहिला सुनेको थिएँ तपाईँको कहानीहरू।
के सुनेको थिएँ के ल ल भन्नुहोस्
मलाई सुनाएका छन् गाउँको मान्छेहरूले तपाईँको काण्ड, तपाईँको कहानी।
ल ल हो त्यसो भए मैले उसलाई यहीँ राखेँ, कति महिना हामी यहीँ बस्यौँ, ल अब गर्छौ के त, त्यत्तिकै शङ्का गर्ने
गर्छु मैले अब के सकेको गर्छु।
के गर्ने ल भन ल।
तपाईँलाई मेरो माया पचेन, यतिका वर्ष सँगै बसेर यस्तो माया दिएको पचेन। अहिले 2 वर्ष विदेश जाँदैमा तपाईँको यस्तो हरकत चर्तीकला।
होइन गरेँ चाहिँ के मैले भने क्या,
तपाईँलाई उही मनपर्छ भने उसैलाई भित्राउनुहोस्, म तपाईँलाई डिभोर्स दिन्छु, बुझ्नुभयो?
हैट राम्रो दिवस यस्ता कुरा त धेरै कुरा धेरै पहिलादेखि आएका हुन्, यस्ता फैती लाउनु पर्दैन हेर।
तपाईँलाई मनपर्छ भने लिएर आउनुहोस्, अहिले अहिले भित्राउनुहोस्। म आफै दुवैजनालाई म अहिले बिहा गराइदिन्छु, भित्राइदिन्छु र म तपाईँलाई डिभोर्स दिएर जान्छु, बुझ्नुभयो?
दिवस दिवस अब मेरो त कोही होइन भन्दैछु त, के आज आएर चड्क्यो त मेरो कोही होइन कि, तिमी बाहेक मेरो कोही पनि छैन। तिमी भनेको त मेरो मुटुको छैन कि छैन।
मैले उसको र तपाईँको बारेमा मैले धेरै सुनेको छु।
मैले दायाँ बायाँ केही गरे पनि छैन। ऊ यहाँ आएको हो, बस्या हो होइन, म कपडा लाएर आउँछु भने मात्रै। यो पर्न गएको सौम्य हो कि, कहिलेकाहीँ आफ्नै आँखाले देखेको पनि धोका हुनसक्छ भन्ने कुरो यही हो।
म भने यस्तो दुःख गरेर कस्तो सोचेर नेपाल आएँ, तपाईँको चाहिँ आज यस्तो चर्तीकला देख्नलाई रहेछ होइन?
त्यो तिमी त यहाँ आएको त मलाई सम्झेर आएको नि, मलाई थाहा छ कति सोझी छेउ भन्ने कुरो है। ल यहाँ कसले फोन गरेर फेरि है, उसको होइन के हेरेर होइन कि होइन कि कसैको होइन, त्यस्तो त्यो शङ्का गर्नु हुँदैन कि। बुढाबुढीमा भनेको कहिलेकाहीँ ठक्कटक्क पर्छ हेर। विदेशबाट आएको मान्छे के के बरु ल्याएको थियो होला, चक्लेट सक्लेट यसो लालिपप सालिपप यसो दिनु होइन, बुढालाई खुसी पार्नु त कहाँ हो कहाँ हो, यसो केही थियो होला, त्यो पो हुन्छ त। रमाइलो गर, आज त ओहो सँगै भेटेको यत्रो वर्षदेखि भन्ने हुनुपर्छ, को दिएको रे बाटोमा के रे, ल ल ल मुडमा आउने ल है।
म हतारमा आएको, म यस्तै कुराहरू सुनेर म हतारमा आएको, मैले केही पनि ल्याएको छैन।
ज्ञानी मेरो लागि माया त ल्याएको छैन है कि उहीँ छोडेर आएको त?
तपाईँलाई माया गर्ने थिएँ त अघि आउने।
होइन त्यसलाई मैले छोएकै छैन ल, एकचोटि अँगालो नै हालेको छैन ल।
हो, जे भन्दा नि हुन्छ। श्रीमतीलाई फकाउन कति जानेको है यो केटा मान्छेले।
ए त्यो फकाएको होइन, मैले त्यस्तो दायाँ गरेको छैन, शङ्का गर्नु हुँदैन हेर होइन, दायाँ बायाँ कुरो गर्नु हुँदैन। अब यस्तै हो
श्रीमतीसँग ठिक्क अनि बाहिर लपक्क।
ल पक्का, त्यही त गाह्रो छ। ल अब तिमी पनि कपडा सपडा चेन्ज गर होइन। होइन के भने हान्ने कुरो जसरी सिधै छ त मान्छे त के हो, कि मोडमा आएको कि क्या हो, फेरि के रिसाएको हो भने अचम्म। ल के भयो क्या, मैले भने विश्वास लागेन।
कसरी विश्वास गरौँ मेरै आँखाले देखेपछि?
देख्यो चाहिँ के ल सँगै हामी दुईजना सुत्या देखा हो त। अब बाहिर त बाटोमा जोसुकै हुन्छ नि हुन्छ।
अब तपाईँ सुतिरहनु भएको छ, एउटा लोग्ने मान्छे सुतिरहेछ, एउटा महिला आएर बाहिर निक्लिन्छ भने के सोचौँ त म अब भन्नु त?
अब म सुत्न पनि नपाउनु त्यो आफ्नो घरमा अब केही कामले आयो होला गयो होला भनेर सोचौँ, त्योभन्दा के चिज सोचौँ, त्योभन्दा माथि जानै हुँदैन कि कुरो त्यो होइन कि यो होइन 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 त्यो केटो हो क्या है, त्यो होइन भने उहाँ माथि के त्यो एकजना दाइले बोलाएको हो, त्यहाँ अलिकति काम पनि छ अरे त।
फेरि फोन आयो, देख्नुभयो? त्यही केटीको हो, त्यही केटीको हो, त्यही केटीको हो,
होइन अब गर्ने चाहिँ के त ल तिमीलाई ठिक छ।
त्यही केटी मनपर्छ भने ल्याएर भित्राउनु, म तपाईँलाई डिभोर्स दिएर जान्छु, बुझ्नुभयो? के सोच्नु भएको छ तपाईँले मलाई?
दिवस दिन चाहिँ कति सजिलो, अनि त्यतिका दुई तिनवटा बच्चा चाहिँ के गर्ने हो र?
तपाईँले पाल्ने
ए मैले चाहिँ बच्चा पालेर बस्नु पनि तिमी चाहिँ जाने।
हो,
ए अनि तिम्रो त्यो बच्चा पाल्न के अरे स्याहार्नलाई चाहिँ अर्को मान्छे आउँछ? अचम्म, मैले भनिसकेँ त होइन भनेर।
आइहाल्छ नि। अब त्यो त्यस्तो म नभएको बेला आएर यहाँ आएर तपाईँसँग बस्न सक्छ सक्छ भनेदेखि त्यसले सम्हाल्नु पनि पर्छ। अब आएर मेरो छोराछोरी सम्हाल्नु पर्छ उसले आएर।
दायाँ बायाँ कुरो गर्ने त्यो अरू कुरो थाहा छैन, सम्हाल्यो अब त्यस्तो केटी। ए काठक मैले भन्न खोजेँ त्यस्तो होइन के, है त्यो होइन भने, होइन भने उसले केही गर्दा के नरिसाउन, नरिसाउ क्या, रिस उठ्ने चाहिँ बानी नराम्रो के तिम्रो, पहिला पनि यस्तै के।
होइन होइन, मुखबाट फुस्किसक्यो क्या। होइन,
आजको दिन चाहिँ नरिसाउ ल, मैले भनिसकेँ त, भोलि त्यो केटीलाई म यहीँ ल्याएर तिमी भएको के अरे तिमी सँगै राखेर होइन।
आज मलाई ठिक्क पार्ने अनि भोलिदेखि फेरि त्यहीसँग लपक्क होला।
ए हुँदैन, बुढी भएपछि त के, ए के अरे, ए होइन, के बोले के, होइन भने होइन, ल होइन भने म त्यस्तो खालको मान्छे होइन त, कति सोझो त गाउँभरिकाले यो त कस्तो सोझो,
ए ऊ ऊ ऊ ऊ ऊ यस्तो फुस्किन्छ मुखबाट, आफै फुस्किन्छ क्या मुखबाट। हो, सोझो भनेर त मैले यहाँ कलमा बारम्बार मलाई कल आएर यस्तो यस्तो भन्ने कुरा सुनेर म आज तपाईँलाई थाहा नदिकन म दौडेर आउँदैछु त, नत्र म किन आउनु पर्थ्यो र?
त्यही त भनेर आउनु पर्ने कि।
दुःख गर्न कमाउन भनेर गएको, म रमाउन गएको होइन नि।
अब कसले चाहिँ सुनायो फेरि तिमीलाई, उसैले सुनायो क्या हो?
घरको अवस्था यस्तो छ, केही गरौँला बनाउँला राम्रो होला, छोराछोरीलाई राम्रो ठाउँमा पढाउँला, शिक्षा दिउँला भनेर म चाहिँ दुःख गर्न गएको। तपाईँ चाहिँ आज यहाँ मैले पठाएको पैसामा मोज मस्ती गर्नलाई यहाँ यसरी बस्नुभएको?
ए कसैको पैसा चाहिएको छैन, ए पैसाको चाहिँ फुल नलाऊ है मलाई।
मेरो पैसा मैले पठाएको पैसा त कहाँ छ त अब?
ए महिनाको 15-20 हजार पठाएको पनि सर्वसै पठाएर मैले जम्मै खाएको जस्तो देखेँ तिमीले।
मैले 15-20 हजार मात्रै पठाएको छु महिनाको।
अब त्यो त कति पठाएको खातामा गएर हेर, तिम्रो पैसा ती छ त, मैले त्यो पैसा
त्यो पैसा सिद्ध्याएको छ कि के छ म पनि हेर्छु नि, चेक गर्छु नि। अब सबै पैसा मलाई चाहिन्छ फिर्ता,
ए बुढीको पैसा बुढीले फिर्ता गर्न पर्ने जमाना आयो नि त अब।
फिर्ता गर्नुपर्छ। किनभने बुढो आफ्नो ठाउँमा सीमितमा, आफ्नो ठाउँमा लिमिटमा बस्नु पर्यो, बसेको हुन पर्यो। त्यसपछि बुढीले पैसा माग्दैनन् फिर्ता, किनभने घर परिवार चलाउनलाई खर्च गरेको हो नि त। किन माग्ने?
ए मलाई चाहिँ कति गाह्रो छ यहाँ, मलाई चाहिँ कति गाह्रो छ भन त ल।
सक्यो होइन, पठायो सक्यो। तर यसरी केटीलाई खुवाएर यसरी मोजमस्ती गरेर बस्छ भने सबै पैसा फिर्ता चाहिन्छ मलाई।
ए मेरो दिमाग नखाऊ के, मेरो दिमाग नखाऊ के, मैले कसलाई खुवाएँ कि एक रुपियाँको कसैलाई पनि खुवाएको छैन, त्यतिकै तिमीले त शङ्का गरेर हुन्छ?
किन चाहिँदैन?
अचम्म कुरा यार,
कसरी शङ्का नगर्ने त अब? मैले मेरै आँखाले देखेँ त अब।
बाटोमा जो पनि हेर्छ नि देख्ने बित्तिकै ल्याएर सुतेकै हुन्छ। अचम्म यार, यो केटी मान्छेको त सोचे कस्तो।
बुढा ल भयो, मैले पनि अब आँखाले तपाईँसँगै खाटमा सुतेको त मैले देखाए होइन, बाहिर निक्लेर गएको मात्र देखा हो होइन।
अनि
प्रष्ट कुरा के हो, सत्य कुरा के हो, आज मलाई नढाँटिकन भन्नु त ल। अब
यसरी राम्रोसँग भने भए त म अघि नै भनिहाल्थेँ, बेकारमा जर्केको छ।
ल टाउकोमा हात राखेर भन्नु त।
है त्यो मेरो विश्वास छैन भने कस्तो कुरा गरेर। ल म सबै कुरा म सबै कुरा सत्य भन्छु ल, यति भनेपछि भयो ल।
विश्वासको कुरा होइन, मलाई कसम खाएर भन्नु। ल भन्नु।
ल यस्तो हो क्या, अब तिमी विदेश गयौ होइन, अब एउटा छोरा मान्छेको मन न हो, माइन्ड नगर फेरि तिमीले भन भनेर मात्रै भन्न खोजेँ, म आफ्नो बुढी सम्झेर, बुढी नै हो नि, अब सम्झेर भन्न त पाइएन है।
हजुर।
अनि त्यहाँ एउटीसँग चाहिँ यसो ट्यान्ट्याङ म्यान्ट्याङ थियो मेरो, कस्तो रिसाएको फेरि म त भन्दिनँ है फेरि, हल्का फुल्का थियो। अब तिमी उता गएपछि आवश्यकता भन्ने कुरो हुने रहेछ क्या, मैले अहिले बुझेँ क्या। त्यही भएर यो छोरी मान्छेलाई बाहिर पठाउने, बुढाबुढी छुटेर बस्ने चाहिँ बडा गाह्रो रहेछ। र बुढी अब तिमीलाई ढाँटेर पनि मैले कति दिन चाहिँ लुकाउन सकौँला र? अब तिमी बाहिर गयो, गइसकेपछि खाना पकाऊ मै, लुगा धोऊ मै, घरको व्यवहार धान मै, कति दिन चाहिँ यसरी चल्छ, सबै मैले गर्नुपर्ने। अनि बेलुका सुत्यो, यता फर्के पनि भित्तो, उता फर्के रित्तो भन्ने एउटा उखान त थाहै छ तिमीलाई। अब यत्रो खाटमा एक्लै सुत्यो, छैन केही पनि। तिमीलाई फोन गर्छु, यसो याद आउने, फोन गऱ्यो, फोन गरिसकेपछि तिम्रो काम बिजी, म बिजी छु, एकछिनपछि गर्नु भन्छ, फेरि यहाँ निदाइसक्यो। कति दिन त मैले यति तडपेँ यति तडपेँ, जतिखेर पनि टक्क हेर्छु तिम्रो मात्रै याद आउने, उतापट्टि फर्के आउँछ, यतापट्टि हेरेर ओहो बुढी छ कि भनिरहन्छु, छैन। कति दिन मैले त्यसरी काट्दा काट्दा एकचोटि त के गरेँ थाहा छ, ह्या यो भएन, अब यसरी त म बस्दिनँ भनेर आत्महत्या गर्न सुद्धा खोजेँ मैले। यस्तो जिन्दगी कति कष्ट गरेँ मैले, यो कुरा चाहिँ बुझ न के तिमी। एउटा छोरा मान्छेलाई यो श्रीमती बिनाको घर चाहिँ एकदमै अन्धकारै हुँदो रहेछ क्या। त्यो भएर मैले बाध्य भएर अब अलिकति घरमा पनि त व्यवहार मिलाउन नै मिल्ने, अब आफूलाई पनि होइन भन्ने भएर मैले उसँग चाहिँ ट्यान्ट्याङ म्यान्ट्याङ गरेँ। हो अरूको
ए ल यस्तो है, त्यसो भए म पनि विदेश गएँ, म पनि एक्लो भएँ, बिरानो देशमा, आफ्नो भन्ने कोही छैन, भाषा आउँदैन होइन, म चाहिँ कसरी बसेँ होला त त्यहाँ? तिमीलाई आज आफ्नो ठाउँमा बस्नलाई, आफ्नो गाउँमा, आफ्नो घरमा बस्नलाई त्यस्तो गाह्रो भयो भने मलाई चाहिँ त्यहाँ गाह्रो भएन?
छोरी मान्छेलाई भन्दा छोरा मान्छेलाई अलिक गाह्रै हुँदो रहेछ क्या। यो घर धन्दा गर, यता खाना पका, उता गर उता गर, विरक्तिपछि अब विकल्प के त, मान्छे डिप्रेसनमा जान आँटिसक्यो।
ए 2 वर्ष बुढी भएन भने अब त्यहाँ अर्को ल्याएर राख्न पर्यो होइन त? अर्को बुढी चाहियो तिमीलाई?
राखेको हो त भने अब तिमी नभएको बेलामा यसो हुन्छ नि त, सहयोग पयोग यताउता हुन्छ, मेरो पनि रेखदेख गर्छे होइन भनेर अबदेखि हेर, अब तिमी आइहाल्यौ होइन, अब त हेर म त्यसको त अनुहारै हेर्दिनँ, खासै राम्री पनि होइन कि, खतम छ मन।
ए
ए हेर यहीँ ल, नम्बर हेर, ए ट्याक ट्याक ल कट कट सबै हान्दै सिक्दैन। ल आजदेखि नम्बर गरेँ नि मैले नम्बर, अब मलाई मुखबाट आउँदैन, यहाँबाट हटाइदिइसकेँ, भोलिदेखि भेटाघाटा हुँदैन
भयो, छोडिदेऊ। मैले तिम्रो मुखबाट अब यस्तो कुरा सब सुनिसकेपछि तिमीलाई साथ दिएर बस्छु जस्तो लाग्छ? हँ, छोडिदेऊ, भोलि कोर्टमा भेटौँला, तिमीलाई डिभोर्स दिन्छु।
होइन। अनि अब होइन कहाँको कोर्टको कुरो, कहाँको कोर्टको कुरो, बस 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 बस, कहाँको कोर्टको कुरो गरेर के भने
छोडिदेऊ, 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 छोडिदेऊ। अब तिमीसँग म बस्न सक्दिनँ।
है तेरो यति सानो कुरोमा किचकिच गर्नुपर्छ भने मैले छोडिदिइसकेँ त उसलाई, अबदेखि भोलिदेखि भेट्दिनँ, भेटेको
यो सानो कुरा हो, तिम्रो लागि सानो कुरा होला, महिलाहरूको लागि यो सानो कुरा हो। आफ्नो श्रीमानले यहाँ पर स्त्री ल्याएर यहाँ सुताउँछ भने यो सानो कुरा हो,
बढी चाहिँ नबोल, यो कसैलाई ल्याएर सुताएको छैन है फेरि।
यो सानो कुरा हो। तिम्रै मुखबाट भने होइन अघि भर्खर, अघि सकिनँ, तिमी बस्न सकिनँ भनेर भने होइन।
ए होइन तेरि गल्ती भयो क्या, गल्ती हुन्छ त, मान्छेबाट गल्ती हुन्छ त। अबदेखि म कहिले जिन्दगीमा त्यस्तो गर्न पनि गर्दिनँ होइन,
केटी मान्छेले चाहिँ जे परे पनि जस्तो परे पनि सहेर बस्नुपर्ने, यहाँ लोग्नेले अर्को ल्याएर बस्यो भने सहनु पर्ने, मरे पनि सहनु पर्ने होइन?
त्यस्तो होइन।
जे भए पनि जस्तो भए पनि पृथ्वी भएर सहेर बस्नुपर्छ नि त केटी मान्छेले चाहिँ।
अब होइन नि हेत्तेरी, अब झैझगडा गरेर काम छैन। आज
केटा मान्छेले 2 वर्ष कुर्न नसक्ने।
अब सकिँदो रहेछ त, गर्ने के त उपाय छैन।
ए सकेनौ तिमीले?
अब फोन गर्दा पनि म पछि गर्छु ह्यान त्यान पनि, ल्याउनु पऱ्यो यसो गरौँ, आज त रोमान्टिक कुरा गरौँ न, भिडियो कल गरौँ, च्याटमा यसो कुरा गरौँ, तिमी पनि मुडमा आऊ भन्यो मान्छे त म काममा जानु।
काम गर्नु परेन? कामबाट आएपछि थकाइ लाग्छ, थकान हुन्छ, एकछिन त 2-4 घन्टा त आराम गर्नु पर्यो नि, सुत्नु पर्यो नि।
थाहा छ थाहा छ, हामीले पनि गरे, अब खुब काम गर्दो रहेछ तिमीहरूकै ठुलो ठुला कुरा। ल
तिमीले काम गरेछौ यहाँ बसेर, प्रगति गरेछौ तिमीले होइन? मैले पठाएको पैसा सुद्धा सिद्ध्याएर यहाँ ठुलो प्रगति गरेर बसेर रहेछौ, त्यसैलाई ल्याएर बस। अब भोलि कोर्टमा भेटौँला, डिभोर्स दिन्छु तिमीलाई म।
ए त्यो हुँदैन कि जाने चाहिँ कुरा गरेर कहाँ जाने, तिमीलाई त म छोड्नै सक्दिनँ क्या, कस्तो कुरा गरे।
छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ। छोड्न सक्दैनौ भने त्यसलाई किन भित्रायो त यहाँ?
भित्रको हो त, भित्रको भए यहाँ हुँदैन त्यो मान्छे यार, छँदैछ भोलि म उसँग कुरा गराइदिउँला ल, हाम्रो चट भइसक्यो ल। अब नम्बर डिलिट गरिदियो भने भोलि भेट्यो भेट्यो, त्यो पनि त्यो उसको अब बोयफ्रेन्ड छ अरे, मलाई त्यही भन्दै थिएँ, अब कहाँ मसँग त केही पनि भएकै छैन।
बोयफ्रेन्ड छ उसको, तिमीसँग युज गर्न आएको यहाँ।
हेत्तेरी होइन कस्तो युज भने हेत्तेरी सोचाइ नै गलत के सोचाइ नै गलत। ल ल चुप लाएर अब यो कपडा सपडा फेरेर उ गर होइन, आज त यस्तो टक्क बुढाबुढी होइन, विदेशबाट आएको यतिका वर्ष अलिक छुट्टै मोडमा हुनुपर्छ क्या। ए रिसाएर काम छैन ल।
लाज शरम पनि लाग्दैन है तिमीलाई अलिकति?
अब ल के को लाज शरम लाग्नु हो र भने आफ्नै बुढी छ
जो देख्यो त्यहीसँग, जो देख्यो त्यहीसँग। तिमीसँग बस्नु छैन मलाई,
अनि कोसँग बस्थ्यौ त मसँग बसेर?
तिमीलाई छोडेर जान्छु, डिभोर्स दिन्छु तिमीलाई।
डिभोर्स दिन त्यति सजिलो छ र भने क्या,
सजिलो छ, पाल न तिम्रो छोराछोरी, त्यही आउँछ त्यसले पाल्छ नि।
त्यो होइन भने क्या, मैले डिलिटै गरिसकेँ कि त्यो कट्टी भइसक्यो, त्यसलाई मैले कट्टी दिइसकेँ ल।
हो, तिमीले डिलिट गर्छौ, मोबाइलबाट डिलिट गर्छौ, मनबाट दिमागबाट डिलिट गर्न सक्दैनौ तिमीले।
ए मनबाट नै हटिसक्यो, अघि नै तिमी बाहिर त्यो बाहिर जाँदाखेरि हटिसक्यो मनबाट चाहिँ हो भने क्या।
लाज पनि लाग्दैन अलिकति? लाज शरम पनि नलाएर मेरो अगाडि बोलिरहेछौ है, कसरी मुख देखाएर बोल्न सक्छौ मेरो अगाडि?
आउने बेला नै अलिकति भनेर विचार गरेर आउनुपर्छ नि, कुटाइमा आउने आफ्नै अन्त
हो नआइज भन्थेँ होला होइन?
होइन, त्यस्तो त होइन। अब आफ्नो बुढी अब बुढो भएर आउँछु भन्दा त अब खुसी त नहुने त को नि हुन्छ।
मैले आफ्नो घरमा आउनलाई पनि तिम्रो अनुमति लिएर फोन गरेर म आउँदैछु भनेर आउनुपर्ने? तिम्रो चरित्र मैले उहीँ थाहा पाएको थिएँ के, कल आउँथ्यो मलाई, यहाँ गाउँको मान्छेहरूले कल गर्थे मलाई, तिम्रो चरित्र थाहा पाएर तिमीलाई थाहा नदिकन म आएको। के आफ्नो घरमा आउनलाई पनि मैले ए तिमीलाई फोन गरी वरी तिमी यहाँ घरमा कोही पनि नल्याऊ है, नराख है, म आउँदैछु भनेर आउनुपर्ने? तिम्रो चर्तीकला थाहा पाउनलाई म अपरझट आएको हुँ, बुझ्यौ?
यो दशा भन्ने चिज बाजा बजाएर आउँदैन भन्थ्यो, हो रहेछ। टुप्लुक्क आइदिनु पऱ्यो, उही बेला त्यो पनि आउनु पर्ने के केही पनि थिएन कि, अब छन चाहिँ केही पनि थिएन क्या। अब मैले भनिसकेँ त, अब यसो गाह्रोसँग पर्दो रहेछ भनिसकेँ, अब यति कुरामा रिसाउनु पर्छ त। यत्रो 20 वर्ष तिमीसँग बिताएको त अनि त्योसँग एक दिन दुई दिन बिताएर के चाहिँ हुन्छ त्यही अचम्म।
गाह्रो साङ्ग्रो मलाई चाहिँ परेन त उहाँ, म त्यसरी जानु अरूसँग?
के बोले फेरि त्यस्तो गर्न मिल्छ?
हो तिमी हो इज्जत, छोरा मान्छेको चाहिँ इज्जत हुँदैन?
छोरी मान्छे भए चाहिँ अलिकति इज्जत हुँदैन।
छोरा मान्छेले चाहिँ 10वटी 20वटी ल्याए नि हुन्छ।
अब के के भयो भयो नि अब। ए त्यो 10 20 होइन, त्यही एउटा थिएँ होइन, त्यो 2-4 दिन यसो बसिया हो, नढाँट्नु पनि मिल्दैन। अब अरू कुरो के तिमी आइसक्यो, भोलि त्यसमा भेटाघाटा केही पनि हुँदैन, अब लामो कुरो गर्ने होइन।
छोरी मान्छेसँग यहाँ कसै छोरी मान्छेले चाहिँ कसैसँग एउटासँग बोल्यो भने नै आरोप लाग्छ यहाँ, त्यस्तो गर्नु त परे जाओस्। तिमी हेर जेसुकै भन, म अब तिमी जेसुकै भन म तिमीसँग बस्दिनँ है, मैले मेरो आँखाले देखिसकेँ, म तिमीसँग बस्न सक्दिनँ है।
त्यही त जेसुकै भन, अब त्यही त बस्ने।
तिमी चाहिँ यहाँ 10वटा घुमाएर बस्छौ, म एउटा कोहीसँग केही नगरिकन आउँदा नि मेरो इज्जत हुँदैन क्या, विदेश गएर आएको भनेपछि। तैपनि म सच्चा छु, आफ्नो ठाउँमा बसेको छु।
अब त्यही भएर त आफ्नो बुढी
तिम्रो चर्तीकला मैले देखेँ, अब म तिमीसँग बस्न चाहन्न, छोड, म तिमीलाई डिभोर्स दिन्छु, छोड, म जान्छु।
हे त्यो कहाँ दिवस के हो त्यही मरीलाई चाहिँ यही बेला चाहिँ किन आउनु पर्यो, फेरि यसलाई चाहिँ किन आउनु पर्यो, कसरी फकाउने होला?
हुन त घुर्काएर गयो कि अहिले लुरुक्क परेर बुढा भन्न आइहाल्छ नि। यस्तै हो।